चाहिँ आफ्नै छोरा पनि तपाईँको चाहिँ एउटा कुलरमा फसेको, आफ्नै छोरा चाहिँ जोगाउन नसकेको, आफ्नै दाइ चाहिँ जोगाउन नसकेको र हिजो पनि देश पनि तपाईँको चाहिँ विश्वमा गरिब बनाएको र हिजो चान्स पाउँदा पाउँदा नगरेका कारणले गर्दाखेरि यो राजाले आह्वान गरेमा नेपाली जनता आउँछन् जस्तो मलाई लाग्दैन। र माओवादीभित्रै हाम्रो चाहिँ कमरेड अध्यक्ष प्रचण्डले मै भए पनि कारवाही गर भनेर दुई तिहाईले चुनौती दिएको अवस्था छ।
होइन, त्यो कारबाही
यो तपाईँको चाहिँ चरेस चाहिँ तस्कर गर्ने राजा ज्ञानेन्द्र हुने। हेर्नुहोस्, दुर्गा प्रसाई जस्तो पागल मान्छे त अब के कुराकानी गर्नु र होइन।
होइन सब स्वागत छ। आज हामीसँग नेकपा माओवादी केन्द्रका युवा नेता अर्जुन थापाजी हुनुहुन्छ। सर, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
आराम।
सर, हामी सिधै प्रसङ्गमा जाउँ। आज तपाईँलाई विशेष गरी हामीले निम्त्याएको चाहिँ किन भन्दाखेरि देशमा अहिले पछिल्लो समय राजनीतिक गतिविधिहरू अलिकति चर्किरहेको अवस्था छ। ज्ञानेन्द्र शाहले केही दिन अगाडि मात्र अथवा प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा 6 गते चाहिँ उहाँले चाहिँ एउटा सम्बोधन गर्नुभयो र नेपाली जनतालाई चाहिँ आफूलाई सहयोग गर्नको लागि आह्वान गर्नुभएको छ र उहाँले दलहरूप्रति इङ्गित गर्दै यिनीहरू असफल भइसके, जुन जनतालाई चाहिँ समृद्धि, सुख, विकास चाहिएको थियो यिनीहरूले दिन सकेन र अब म चाहिँ अगाडि बढ्छु र मलाई सपोर्ट गर्नुहोस्, मेरो साथ दिनुहोस् भनेर जनतालाई आह्वान गर्नुभएको छ। के अब जनताले चाहिँ पूर्व राजा ज्ञानेन्द्रलाई साथ दिन्छन् अब?
यस्तो अब राजाले एउटा आफ्नो चाहिँ मौका पनि गुमाइसकेको अवस्था हो, किनकि हिजो चाहिँ 240 वर्ष राजा नै थिए। 240 वर्ष राजा हुँदै गर्दाखेरि जसरी चाहिँ हिजो बेलायतमा चाहिँ पनि राजा थिए त्यो बेला होइन, अब विभिन्न देशमा पनि, अब जापानमा राजा थिए, विभिन्न देशमा थिए राजा। तर चाहिँ त्यहाँको राजाले चाहिँ उनीहरूको देश चाहिँ कति माथि पुऱ्याए। अब नेपालको राजाले चाहिँ विश्वकै सबभन्दा गरिब, अब अझ चाहिँ सेकेन्ड गरिबमा थियो क्या त्यो बेला चाहिँ। तपाईँको चाहिँ राजाको पालामा चाहिँ यो देश चाहिँ सेकेन्ड गरिब थियो। यहाँ चाहिँ महिला, दलित, जनजातिहरू, आदिवासीहरू, यहाँका चाहिँ अलिक गरिब वर्गहरू, मध्यम वर्ग चाहिँ दबिएर बसेको थिए। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँले अवसर पाउँदा पाउँदै पनि र राजतन्त्रले अवसर पाउँदा पाउँदै पनि नगरेका कारणले गर्दाखेरि चाहिँ राजतन्त्र आउने कुरा त हुँदै हुन्न, त्यो नेपाली जनताले बुझेका छन्। तर अर्को कुरो के हो भने राजा ज्ञानेन्द्र फेरि यो आफैमा उनी एकदम खराब चरित्रको व्यक्ति हुन् कि। किन हो भने तपाईँले म कसरी चाहिँ भन्न सक्छु भने हिजो राजाकालमा, पञ्चायतकालमा उहाँले चाहिँ व्यापार गर्ने, व्यापार गर्दाखेरि हिजोकै तपाईँको चाहिँ राज परिषदका चाहिँ सदस्यहरूले पनि सबैभन्दा पहिला यो तपाईँको चाहिँ चरेस चाहिँ तस्कर गर्ने राजा ज्ञानेन्द्र हुने। हेर्नुहोस्। र अर्को कुरो के, देशैभरिमा ठुल्ठुला चाहिँ तपाईँको चाहिँ मन्दिरमा, कोटहरूमा तपाईँको चाहिँ पूर्व पञ्चहरूले र उहाँको नेतृत्वमा चाहिँ मन्दिर त्यो मूर्तिहरू चाहिँ तपाईँ सुनको मूर्ति चाहिँ लुटपाट गर्ने र विदेश पठाउने काम पनि उहाँलाई एउटा अर्को आरोप छ। अर्को आरोप के छ भने फेरि तपाईँको चाहिँ राजा आफ्नै दाइ मारेको, आफ्नो परिवार केही पनि नभएको, दाइको परिवार चाहिँ पुरै मारेको एउटा आरोप पनि त्यो छ फेरि। र त्यो कारणले गर्दाखेरि यो राजाले आह्वान गर्नेमा जनता आउनन्। र अर्को कुरो चाहिँ आफ्नै छोरा पनि तपाईँको चाहिँ एउटा कुलरमा फसेको, आफ्नै छोरा चाहिँ जोगाउन नसकेको, आफ्नै दाइ चाहिँ जोगाउन नसकेको र हिजो पनि देश पनि तपाईँको चाहिँ विश्वमा गरिब बनाएको र हिजो चान्स पाउँदा पाउँदा नगरेका कारणले गर्दाखेरि यो राजाले आह्वान गरेमा नेपाली जनता आउँछन् जस्तो मलाई लाग्दैन।
अनि तपाईँलाई के लाग्छ, जस्तो अहिले राजनीतिक दलहरू असफल भइसकेको भन्ने जनताको चाहिँ स्तरबाट पनि त्यो बुझिन्छ होइन, जनताहरू अहिले निराशामा छन्, विकास होला राजाले गर्न सकेनन्, तर राजाले गर्न सकेन हामी पनि गर्दैनौँ भन्ने छुट त अहिलेको दलहरूलाई छैन होइन। यिनीहरू असफल त भए नि त, जनतालाई सुख दिन सकेका छैन, महँगी त्यत्तिकै बढेको छ, गरिब गरिबै छन्, धनीहरू दुई चार मान्छेहरू धनी बनेका छन्, नेताहरू कुनै श्रममा जोडिएका छैनन्, दिनका दिन बलिया र धनी बन्दैछन् भनेपछि त जनता असन्तुष्टि हुनु र राजाले केही गर्छ कि भन्ने आशा जनतामा लाग्नु स्वाभाविक पनि हो नि, होइन र?
होइन, यस्तो हो, तपाईँले कसरी कुरा बुझ्नु पर्यो भने राजतन्त्र भनेको चाहिँ एउटा वंशानुशासन हो। किनकि तपाईँको चाहिँ राजतन्त्रमा चाहिँ नो चोइस हुन्छ क्या, तपाईँले नो चुज हुन्छ। किनकि तपाईँले चाहिँ कुनै कुरा चाहिँ तपाईँ उनीहरूलाई चाहिँ चुज गर्न, कुरा राख्न अथवा चाहिँ राजा मन पर्यो मन परेन भने चाहिँ फेर्न पाइँदैन क्या। जस्तै भोलि चाहिँ ज्ञानेन्द्र राजा आएर उनले चाहिँ एकतन्त्रीय शासन लागू गर्यो भने त चुनावबाट चाहिँ चेन्ज गर्न त सकिएन फेरि।
आफ्नो छोरा चाहिँ कुलतमै फसे पनि तपाईँको त्यसलाई फेरि राजा मान्न पर्ने स्थिति आउँछ। हिजो इतिहासमा चाहिँ रणबहादुर शाह जस्ता चाहिँ राजा पनि थिए, तपाईँको चाहिँ गोरु मोड्दाखेरि चाहिँ क्रिया बसेका राजा पनि थिए, कोही त राम्रो राजा पनि थिए। तर त्यो हुँदाखेरि अब हामीले कसरी बुझ्न पर्यो भने गणतन्त्र हामीलाई मुख्य कुरा नेतासँग सम्बन्ध होइन के, मुख्य कुरा चाहिँ गणतान्त्रिक व्यवस्थालाई इस्टाब्लिस गरेर यदि तपाईँले यो नेताले गरेनन् भने यो नेताको विरुद्धमा तपाईँ बोल्ने अधिकार पनि छ गणतन्त्रमा, यो नेताको विरुद्धमा तपाईँ चुनावमा लडेर जित्ने अधिकार पनि छ, यो नेताको विरुद्धमा भोलि कुनै पनि नेताले चाहिँ भ्रष्टाचार गरेको छ भने भोलि चुनावबाट आएर चाहिँ कारवाही गर्ने अधिकार पनि छ। जसरी हिजो तपाईँको हिजो हामी माओवादी पनि हिजो 64 सालपछि आइयो, गणतन्त्र ल्याइयो, तर हाम्रो चाहिँ आन्तरिक विवादले गर्दाखेरि काम गर्न सकिएन। तर अहिले आएर तपाईँको चाहिँ 9-10 वटा भ्रष्टाचार फाइल त हामीले चाहिँ गरियो नि त। हामीले चाहिँ 9-10 वटा भ्रष्टाचार फाइल खोलियो, उप प्रधानमन्त्रीहरू, गृहमन्त्रीहरू, अरबपति व्यापारीहरू, तपाईँको चाहिँ विनोद जोशी जस्ता अरबपति व्यापारीहरू, अब तपाईँको चाहिँ गुरुङ, तपाईँको चाहिँ भाटभटेनी गुरुङ जस्ता चाहिँ तपाईँको चाहिँ तस्करहरू, टोपी जस्ता चाहिँ उप प्रधानमन्त्रीहरू, सचिवहरू हामीले चाहिँ जेल त हालियो। तर अहिले पनि के छ भने तपाईँले के बुझ्नु पर्यो भने काङ्ग्रेस एमाले चाहिँ असफल त भए, असफल सँगसँगै के छ भने फेरि तपाईँको अब आउँदो चुनावमा नयाँ ताराहरू, जस्तै हामीले त नयाँ जो राम्रो चाहिँ शुद्ध मान्छे आएर गणतन्त्रमा आउँछ त्यो त गणतन्त्रको फुल भन्ने छ नि त। भोलि तपाईँ पनि आउने राइट छ, तपाईँलाई पनि पार्टी खोल्ने राइट छ, तपाईँलाई पनि चुनावमा आउने राइट छ भनेपछि भोलि फेरि अरू नयाँ मान्छे पनि आउन सक्छन्। फेरि हेर्नुहोस् आएर ती तस्करलाई कारवाही गर्न सकिन्छ भन्दाखेरि अब हामीले के बुझ्न पर्यो भने राजालाई हामीले राखेर ल्याएर 240 वर्षसम्म शासन गरेको एउटा गनाएको राजालाई चाहिँ ल्याएर तपाईँको चाहिँ यो सोल्युसन हुने होइन कि यो सोल्युसन के हो भने जनताद्वारा निर्वाचित, जनताद्वारा जनताकै लागि निर्वाचित राम्रा जनप्रतिनिधि ल्याएर कारवाही गर्ने हो। अब माओवादीले पनि तपाईँको चाहिँ हिजो त्यत्रो 9वटा फाइल खोल्यो, अब तपाईँको चाहिँ काङ्ग्रेस एमाले गरेन भने अब माओवादी र नयाँ दलको एउटा विकल्प आइरहेको छ। हेर्नुहोस् है, अब हाम्रो पार्टीले पनि तपाईँको चाहिँ 6 महिना अभियान अन्तर्गत चाहिँ भ्रष्टाचारको विरुद्धको चाहिँ एउटा आन्दोलन गर्ने, मेची महाकाली आन्दोलन गर्ने भनेको छ। भोलि जनतालाई जागरुक बनाएर हामीले चाहिँ भ्रष्टाचारको एजेन्डा लगाएर चुनाव जितिसकेपछि त फेरि काङ्ग्रेस एमालेलाई कारवाही हुन्छ फेरि।
होइन, तपाईँको त्यो त ठिक हो, कारवाही गर्नुभयो माओवादीले समग्रमा अघिल्लो सरकारभन्दा प्रचण्डकै दुईटा कार्यकालभन्दा यो पछिल्लो कार्यकाल चाहिँ अलिक सफलै मानेको छ, जनता त्योसँग चाहिँ प्रभावित पनि छन्, अलिक खुसी नै छन् जनता, होइन? तर मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि जसरी पूर्व राजा ज्ञानेन्द्र शाह अहिले सामाजिक सञ्जाल मिडियामा भाइरल भइरहेछन्, उहाँले चाहिँ जनतालाई खुल्लम खुल्ला आह्वान गरेको छ, राजनीतिक दलहरू असफल भए अब यो प्रजातन्त्र जोगाउन, जनताको अधिकारको लागि, जनताको समृद्धिको लागि चाहिँ म आवश्यक पर्यो, मलाई सपोर्ट गर्नुहोस् भनेर आइसकेपछि कतै न कतै तपाईँको राजा कहीँबाट परिचालित अथवा कुनै अरू देशले पनि राजालाई चाहिँ ज्ञानेन्द्रलाई चाहिँ चाहेको हो कि भन्ने सङ्केत गर्दैन यसले?
होइन, अब त्यो होला। अब कुनै कुनै अब तपाईँको चाहिँ के हुन्छ भने विदेशी शक्तिहरू राजतन्त्र नेपालमा चाहिँ अब हिन्दू राष्ट्र राजा चाहिँ फर्काउने चाहिँ कुचेष्टा नै हुनसक्छ। तर के हो भने अहिले चाहिँ समय चाहिँ धेरै अगाडि अगाडि बढिसकेको छ कि, किनकि तपाईँको चाहिँ यो बिग ठुला पार्टीहरू चाहिँ न एमालेको चाहिँ राजा ल्याउने एजेन्डा छ, न काङ्ग्रेसको राजा ल्याउने एजेन्डा छ, न माओवादीमा छ, न आम चाहिँ तपाईँ यहाँको चाहिँ जाति जनजाति पार्टीहरू छन्, न खस आर्यनले चाहिँ तपाईँको चाहिँ राजा ल्याउने छ भन्दाखेरि के हो भने अहिले चाहिँ राजाको पछि चाहिँ जनता लाग्दैनन्।
काङ्ग्रेसपछि त ठुलो बहस भइरहेको छ यो विषय।
र म के भन्छु भने अब यदि यो राजाले जसरी हामीले हिजो तपाईँको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र र नेपाली जनता नै राजा बन्नुपर्छ, नेपाली जनता नै राजाको ठाउँमा राष्ट्रपति भएर काम गर्नुपर्छ, नेपाली जनता नै योग्य तपाईँ क्वालिफाइड मान्छे पनि चाहिँ जानुपर्छ भनेर चाहिँ गणतन्त्र घोषणा गरिसकेपछि यदि त्यो राजाले तपाईँको फेरि तपाईँको चाहिँ कराउँछन् भने हामीले नागार्जुनमा मात्रै राखिया छ, पछि फेरि लखनऊ पनि स्थिति आउन सक्छ। हेर्नुहोस् विदेशमा हेर्नुहोस् न, तपाईँ फ्रान्समा हेर्नुहोस्, त्यहाँको राजालाई तपाईँको चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ कारवाही गरिरहेको छ। तपाईँको चाहिँ बेलायतमा चाहिँ राजकुमारलाई ल्याएर सडकमा चाहिँ 1400 के 1669 चाहिँ तपाईँको चाहिँ फाँसी दिइरहेको छ भन्दाखेरि तपाईँको चाहिँ के हुनसक्छ भने उनले त्यो गरेर आम्ने सामने आयो भने यो देशमा चाहिँ भिडन्त हुन्छ। र अर्को कुरा के हुन्छ भने लोकतन्त्रको र गणतन्त्रको चाहिँ विकल्प चाहिँ राजा राजतन्त्र होइन के, त्यसरी बुझ्नु पर्यो कि।
किनकि आम पत्रकारहरू आम बुद्धिजीवी पनि चाहिँ लागिरहेका छन्। त्यो भन्दाखेरि अब ठिक छ, एउटा दलले भ्रष्टाचार गर्यो अरे, अब जनता तपाईँको चाहिँ आन्दोलन गर्न पर्यो, जनताले कारवाही गर्न पर्यो। त्यो कुरो त अहिले नयाँ दल र माओवादीले गरेको छ, भोलि आएर फेरि माओवादीले नि गरेन भने अर्को दल आउँछ फेरि हेर्नुहोस् भन्दाखेरि त के भन्दाखेरि त्यो क्रम हुन्छ। तर चाहिँ राजतन्त्र नै तपाईँको चाहिँ विकल्प होइन। र अर्को कुरो मैले के राख्न चाहन्छु भने जसरी हिजो 7 सालमा क्रान्ति भयो हेर्नुहोस् है, क्रान्ति भयो, राणाको सम्पत्ति खोसिएन हेर्नुहोस्, राजाको सम्पत्ति खोसिएन। 46 सालमा तपाईँको चाहिँ त्यत्रो चाहिँ आन्दोलन भयो, जनआन्दोलन भयो, पञ्चायतको सम्पत्ति पनि खोसिएन, पञ्चायतको सम्पत्ति खोसिएन। त्यसपछि 52 सालमा युद्ध भयो, 64 सालमा चाहिँ तपाईँको चाहिँ हिजो काङ्ग्रेस एमाले लगायतका दलको पनि खोसिएन। तर म मात्रै यस्तो पात्र हो तपाईँको चाहिँ एउटा स्वतन्त्र आयोग बनाएर सबैभन्दा पहिला हिजो 7 सालदेखि अहिलेसम्मको चाहिँ सम्पत्ति पनि चेक गर्नुपर्छ। किनकि राजासँग अवैध सम्पत्ति धेरै छ के, उहाँहरूसँग तपाईँको चाहिँ नेपाली जनतालाई चुसेर तपाईँको चाहिँ हिजो राजा ज्ञानेन्द्रकै तपाईँको चाहिँ तलब भत्ता चाहिँ वार्षिक चाहिँ 65 करोड थियो हेर्नुहोस्। अहिले चाहिँ वार्षिक 65 करोड चाहिँ तपाईँले चाहिँ आफैले बनाए होइन, त्यो बेला हेर्नुहोस् न तपाईँले त्यो के अरे चाहिँ 59 सालतिर 59 60 सालमा चाहिँ तपाईँको चाहिँ 65 करोड तलब भत्ता थियो।
65 करोड।
भन्दाखेरि के हुन्छ भने नेपाली जनतालाई हिजो राणाले पनि लुटेर खाएकै हो, त्यसै विश्वको गरिब त भएन नि त। अहिले त चाहिँ सेकेन्ड गरिबबाट चाहिँ 28 नम्बरमा माथि उक्लिया छ अहिले। पहिला राजापाला चाहिँ सेकेन्ड गरिब थियो, त्यो भन्दाखेरि अब राजा ज्ञानेन्द्रको पनि सम्पत्ति चाहिँ खोसिनुपर्छ हेर्नुहोस्, राजा ज्ञानेन्द्रको सम्पत्ति छानबिन हुनुपर्छ, त्यसपछि राजनीतिक दलको नि हुनुपर्छ, त्यसपछि तपाईँको चाहिँ गणतन्त्रवादीको पनि हुनुपर्छ। र राजालाई अहिले त तपाईँको चाहिँ राजालाई चाहिँ आउन नदिनको लागि चाहिँ हामीले चाहिँ के गर्न सक्नुपर्छ भने अहिले जसरी अहिले माओवादीले अथवा चाहिँ हामी जस्तो जनताले चाहिँ नेताहरूको चाहिँ भ्रष्टाचार विरुद्धमा चाहिँ आन्दोलन गर्ने र तपाईँ हामी नै तपाईँको चाहिँ यो राजाको ठाउँमा चाहिँ नेपाली जनता आउनुपर्छ र त्यसपछि चाहिँ हिजो यिनीहरूले चाहिँ गरेको चाहिँ कुकर्म चाहिँ बाहिर ल्याउनुपर्छ। र माओवादीभित्रै हाम्रो चाहिँ कमरेड अध्यक्ष प्रचण्डले मै भए पनि कारवाही गर भनेर दुई तिहाईले चुनौती दिएको अवस्था छ।
होइन, त्यो कारबाही त तपाईँहरू पछि गर्दै गर्नु होला, तर तपाईँको अहिले तपाईँहरूले ल्याएको जो व्यवस्था हामीले ल्याएको भन्नुहुन्छ गणतन्त्र, सङ्घीय गणतन्त्र होइन, यो व्यवस्थामाथि नै तपाईँको चाहिँ एक किसिमको खतरा पैदा भएको भन्ने विश्लेषकहरूको पनि त एउटा भनाइ छ नि।
होइन, यसो हो क्या, तपाईँले चाहिँ इतिहासमा के हुनुपर्छ भने क्रान्ति तपाईँको माथि पुग्दाखेरि टाउको माथि माथि पुग्दै जाँदाखेरि घाँटीमा घाँटी घाँटीमा फेरि प्रतिक्रान्ति आउँछ क्या। किनकि अहिले त अझ अहिले तपाईँको चाहिँ अहिले नेपालमा के छ भने अहिलेसम्म चाहिँ नेपालमा चाहिँ प्रतिक्रान्ति भएको छैन हेर्नुहोस्।
प्रतिक्रान्तिको जित पनि त हुनसक्छ नि होइन?
अब प्रतिक्रान्ति आउन सक्छ फेरि, कसो कारणले आउन सक्छ भने हाम्रै कारणले आउन सक्छ नै फेरि। किन हामी अहिले चाहिँ तपाईँको चाहिँ जसरी माओवादी केन्द्रले एकदम निट एन्ड क्लिन गरेर जानुपर्छ, यो गइएन भने किनकि अब गणतन्त्र चाहिँ धरापमा पर्न सक्छ अथवा चाहिँ पुरातनवादी शक्ति आउन सक्छ अथवा तपाईँको चाहिँ हिजोकै जस्तो चाहिँ तपाईँको चाहिँ प्रजातान्त्रिक व्यवस्था पनि आउन सक्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ बुझेका छौँ र अहिले नेपाली जनताले पनि बुझेका छन्। तर चाहिँ मलाई के लाग्छ भने हिजो जस्तै 240 वर्ष शासन नगरे भए चाहिँ एउटा समस्या तपाईँको चाहिँ राजा आउन पनि सक्थ्यो होला। तर अहिलेको यो राजाको चाहिँ चरित्र हेर्दाखेरि पनि तपाईँको चाहिँ नेपाली जनताले मन नपराएको। अब राजा त ल्याउने भन्छन्, यसो हेऱ्यो ज्ञानेन्द्र तपाईँको चाहिँ दाइमारा भन्ने आरोप छ होइन, चोर चोर खालको देखिन्छ। पारस चाहिँ तपाईँ चाहिँ गाँजा खाएर तपाईँको चाहिँ दिउँसै पशुपतिमा नाङ्गै हिँड्ने अवस्था छ होइन।
त्यो त व्यक्तिगत कुराहरू भयो उनीहरूको।
उनी एउटा चरित्र पनि चाहियो के, तपाईँको चाहिँ एउटा व्यक्तिगत चरित्र पनि चाहियो नि त भने न। अब व्यक्तिगत चरित्र नभएसम्म त तपाईँको चाहिँ
होइन, यदि तपाईँको विदेशीले चाह्यो, नेपालका जनताले चाह्यो भने पारसलाई पनि राजा बनाउन सक्छ नि होइन?
होइन। नेपाली जनताले भोलि चाहिँ तपाईँको उहाँहरूको पक्षमा 40-50 लाख जनता आयो भने त त्यो त हामी
त्यो सम्भावना छ कि छैन? जस्तो हिजो मात्र दुर्गा प्रसाईले अब केही हप्तामा राजा फर्किन्छ भनेका छन् पशुपतिमा कार्यक्रममा।
होइन दुर्गा प्रसाई जस्तो पागल मान्छे त अब के कुराकानी गर्नु र होइन।
होइन, शब्द चाहिँ अलिकति मिलाउँ होइन, उहाँ किन व्यक्तिगत रूपमा चाहिँ उहाँ राम्रो व्यक्तित्व हुनुहुन्छ, एउटा चाहिँ सहकारी पीडितको गरिबको मसियाको रूपमा उहाँलाई मान्छन्।
अब होइन, मैले त उसलाई पागलै जस्तो मान्छु होइन, किनकि होइन त्यस्तो होइन। एउटा कुरो के हो भने दुर्गा प्रसाई भने कस्तो भने तपाईँ लेमेन हो कि अनपढ गवार हो कि, अनपढ गवार मान्छे हो। किनकि 8 कक्षामा चाहिँ 3-4 चोटि फेल भएको मान्छे हेर्नुहोस्, पर्सनली चाहिँ बुझ्दाखेरि उहाँलाई चाहिँ त्यो ओल्ड इकोनोमी तपाईँको चाहिँ डिमान्ड एन्ड सप्लाईको थ्योरीहरू इकोनोमिक्सको सूत्र के थाहा छ। हिजो अहिले ठिक छ, हिजो उहाँले चाहिँ सहकारीको ब्याज बढ्यो अरे, ब्याङ्कको ब्याज बढ्यो अरे। अहिले किनकि यो त खुल्ला चाहिँ तपाईँको चाहिँ परिस्थिति छ, ग्लोबल तपाईँको चाहिँ ग्लोबलाइजेसन जमाना छ हेर्नुहोस्। तपाईँको चाहिँ विश्व व्यापारै एक ठाउँमा आएको अवस्थामा डिमान्ड एन्ड सप्लाईले चाहिँ गर्ने होला। हिजो चाहिँ पैसाको सप्लाई कम थियो, तपाईँ युक्रेन र रसियाको वार थियो, त्यो वार हुँदा तेलमा बन्द भयो, तेल बन्द भएपछि ट्रान्सपोर्टेसन चाहिँ तपाईँको चाहिँ रोकियो, ट्रान्सपोर्टेसनमा चाहिँ रोकिँदै कस्टिङ हाई भएपछि चाहिँ मूल्य बढ्यो, मूल्य बढेपछि चाहिँ पैसा चाहिँ उता सप्लाई भयो, उता सप्लाई भएपछि यहाँ मात्रै चाहिँ तपाईँको चाहिँ आर्थिक सङ्कट आएन के। तपाईँको चाहिँ अस्ट्रेलियामा नि 4%को ब्याज 7% पुगेको थियो, अमेरिकामा नि 3% ब्याज 7% पुगेको थियो। अहिले आएर हेर्नु त फेरि अहिले पैसाको सप्लाई बढी भयो, ब्याज अहिले चाहिँ तपाईँ 6%मा झरेको छ। हेर्नुहोस्, 16%को ब्याज मैले नै तपाईँको चाहिँ अहिले यो सानो घर बनाउनु लागेको छु, 16%को ब्याज चाहिँ 6.7मा ल्याएको छु भन्दाखेरि अहिले आएर चाहिँ ब्याज त घटिएको छ त, फेरि किन फेरि नबोले भन्दाखेरि के हो भने उहाँ चाहिँ लेमेन त्यो नपढेका जनताहरू, त्यो पागल खालका एकदमै चाहिँ अशिक्षितका चाहिँ तपाईँ चाहिँ गवारहरूको चाहिँ एउटा जक्सन हो। किन अलि उहाँ अलिकति इन्टेलेक्चुअल भइदियो भए हामी जस्ता मान्छेले नि सपोर्ट गरिन्थ्यो। तर के हो भने उहाँले चाहिँ एउटै मात्रै राम्रो काम के गरे भने त्यो केपी ओलीको त्यो तपाईँको चाहिँ कमोडिया काण्ड छ नि, त्यो कुरा चाहिँ छानबिन गर्न पर्यो, त्यो मलाई लागेको छ त्यो हो जसरी बोल्नुभयो। तर अन्य कुरामा त किनकि उहाँको पछि लाएर हिँड्ने मान्छे उहाँको पछि
होइन, अहिले दुर्गा प्रसाई एउटा सफल व्यवसायी पनि हो, मेडिकल व्यवसाय त्यत्रो मेडिकल राम्रो सफल तरिकाले चलाउनु भएको छ। उहाँले विद्यालयहरू थुप्रै खोल्नु भएको छ, विद्यालयहरू राम्रो तरिका कुनै व्यवसाय मान्छे सफल हुनुको लागि अध्ययन औपचारिक रूपमा ठिक आफ्नो ठाउँमा छ, तर व्यावसायिक रूपमा चाहिँ सो अध्ययन गरेर उहाँले एउटा सफलता प्राप्त गर्नु भएको छ नि, होइन र?
होइन, त्यो होइन यस्तो के कहिलेकाहीँ कस्तो हुन्छ भने यो तपाईँको चाहिँ गाडा के अरे चाहिँ लाटो देशमा गाँडो तन्दरी भन्छ नि तपाईँको चाहिँ। अब कस्तो भइदियो भने दुर्गा प्रसाई भनेको चाहिँ जस्ट ठ्याक्कै कम्प्लिटली चाहिँ मास्टर डिग्री इकोनोमिक्समा डिग्री गरेर एमबिए गरेर कमर्समा एमबिए गरेर तपाईँको चाहिँ पिएचडी गरेर तपाईँ अर्थ राजनीतिक जियो राजनीतिको कुराहरू अध्ययन गरेर ऊ चाहिँ आएको होइन। ऊ भनेको अहिले पनि हाम्रो यो देश के छ भने दलाल र पुँजीवादीको पुँजीपतिको कमानमा छ।
ठिक छ, तर जे भए पनि दुर्गा
तपाईँहरूको ऊ भने कस्तो भने तपाईँको चाहिँ अहिले पनि हाम्रो शिक्षा र स्वास्थ्य चाहिँ कस्तो छ भने दलाल पुँजीपतिको कमानमा छ। उसले कसरी कमायो भने ऊ कसरी ऊ तपाईँको चाहिँ कस्तो चाहिँ दलाल प्रवृत्ति भने पहिला त्यो मान्छे माओवादी बनेछ। हेर्नुहोस् है, माओवादी बनेपछि गिरीको चाहिँ एकदम धनीको छोरी बिहा गरेको, ल हेरे बुढी अब त हामी चाहिँ माओवादी भयो, छोराछोरी बराबरी भन्ला चाहिँ 10-12 बिघा जग्गा ल्याएछ। फेरि ल्याइसकेपछि अब त हाम्रो नेपालको त शिक्षा स्वास्थ्य त एकदम नाजुक अवस्था छ। र उसले के गर्छ भने म एकदम दावाका साथ भन्छु, यो पहिला पनि मेरो यो तपाईँको चाहिँ विभिन्न टेलिभिजन मिडियामा मैले दिएको थिएँ, उसले के गर्छ भने पूर्वको चाहिँ सरकारी स्कुलमा चाहिँ आइसियु थप्नै दिन्न, हेर्नुहोस् त्यहाँको चाहिँ सँग मिलेर आइसियु राख्नै नदिने र उसले चाहिँ त्यहाँ आइसियु राख्न नदिए बापत चाहिँ त्यो त्यहाँको चाहिँ हस्पिटललाई चाहिँ पैसा दिने र उसले चाहिँ मेडिकल खोलेर बाध्य भएर त्यहाँ गएर चाहिँ एक रातको चाहिँ 60,000 बिल बुझाउँछन्, एक रातको चाहिँ लास राखेको 22,000 बिल बुझाउँछन्। यो कारण किन भयो भने यो गरिब देश भएको र नेपालले पनि क्रान्तिकारी आमूल ढङ्गले चाहिँ स्वास्थ्यमा चाहिँ लगानी गर्न नसकेको अवस्था हुँदाखेरि त्यो तपाईँको चाहिँ लाटा देशका गाँडा तन्दरी जस्ता मान्छेले चाहिँ त्यो गरेको त्यो होइन।
तपाईँहरूको पार्टी सरकारमा 3-3 पटक आयो, तपाईँको के त यो दलाल शिक्षा दलाल स्वास्थ्य भन्नुहुन्छ
त्यो अहिले चाहिँ शिक्षा होइन, अहिले त बजेटै छैन, तपाईँको चाहिँ उत्पादनै छैन, जम्मा 9 खर्बको आम्दानी छ, 17 खर्ब चाहिँ तपाईँको चाहिँ छुट्याएको छ।
होइन?
अहिले बल्ल आएर हामीले कुलमान जस्ता मान्छेलाई अहिले हामीले चाहिँ
अब जे भयो नि दुर्गा प्रसाईले अहिले ठोकुवा गरेका छन्, राजा फर्काएर छोड्छु भन्ने उहाँले ठोकुवा गर्नुभएको छ। अहिले जनताहरूको साथ उहाँको पछि पनि जहाँ गए पनि जनताहरू पछि लागेको देखिन्छ।
होइन जनताको चाहिँ साथ त छैन। हेर्न गएको नि एउटा कुरो के हो भने अहिले आएर तपाईँले अघि भन्नुभयो नि एउटा क्वेसनमा हामीले चाहिँ कुलमान जस्ता राम्रो मान्छे राखेर माओवादीले चाहिँ हाइड्रोमा 5वटा नीति ल्याएर अहिले आएर हाइड्रोमा कायापलट हुँदैछ। अब भोलि चाहिँ तपाईँको चाहिँ 10,000 मेगावाट चाहिँ भारतमा, 13,000 मेगावाट चाहिँ तपाईँको चाहिँ बङ्गलादेशमा चाहिँ बिक्री हुँदैछ भनेपछि अब त्यहाँबाट आम्दानी आइसकेपछि हामी चाहिँ स्वास्थ्यमा लगानी गर्छौँ कि त्यो नहुन्जेलसम्म त दुर्गा प्रसाई जस्ता मान्छेहरू 8 कक्षा चाहिँ 3 चोटि फेल भएका मान्छेले पनि होइन नीति त हामीले होइन नीति चाहिँ ल्याइसकिया छ,
त्यो त नीतिगत रूपमा ल्याउनु पर्यो नि सर, नीतिगत रूपमा नीति ल्याइसकेपछि तपाईँहरूले अहिलेसम्म शिक्षा 28 सालको शिक्षा ऐन लागू गर्नु भएको छ। अब 2012 सालको प्रहरी ऐन अहिलेसम्म त्यहाँ हिजो अस्ति मात्र एउटा अध्यादेश ल्याएर त्यहाँ गरेको छ भनेपछि भनौँ न ऐनहरू त्यति पुराना हामीले प्रयोग गरिरहेको छौँ।
होइन नीति त हामीले चाहिँ कस्तो होइन कानुन चाहिँ एकदम गणतन्त्रले चाहिँ सर्वोत्कृष्ट बनाएको छ, तर के हुन्छ भने बजेट नहुँदाखेरि लागू हुन सकेको छैन कि। त्यो हुँदाखेरि के हुन्छ भने दुर्गा प्रसाईले राजा फर्काएर अब तपाईँ मान्नुहुन्छ एउटा हिसाबले फर्किन्छ त, ल हेर्नुहोस् त फर्केर लाग्छ
राजा आफै पनि अब सक्रिय हुँदैछन्।
त्यो एउटा
तपाईँहरू यदि ल सपोज तपाईँहरूले अब सक्रिय रूपमा चाहिँ ज्ञानेन्द्र शाह रोडमा उत्रिनु भयो सपोज मानौँ, के गर्छ तपाईँहरूले, के गर्नुहुन्छ?
हामी प्रतिकार गर्छौँ, किनकि उहाँलाई चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ गणतन्त्रमा चाहिँ उहाँलाई के छ भने राजा हुन्न छुट छैन। हेर्नुहोस्, उहाँलाई चाहिँ राजनीतिक पार्टी दल खोलेर चाहिँ राष्ट्रपति बन्नको लागि मैले उहाँलाई चाहिँ शुभकामना दिन सकिन्छ। तर अहिले यत्रो चाहिँ शिक्षित जनताको त्यो ठाउँमा एउटा चाहिँ पारस जस्ता मान्छेहरूलाई चाहिँ सत्ता राख्न लागि चाहिँ हामी चाहिँ के उहाँलाई चाहिँ सडकमा आउनु दिन्छौँ? त्यसको लागि हामी प्रतिकार गरिन्छ,
यदि पूर्व राजा ज्ञानेन्द्र शाहले चाहिँ जनतालाई आह्वान गरेर आफू स्वयं रोडमा आउनुभयो भने तपाईँहरू त्यसको प्रतिकारमा रोडमा उत्रिनुहुन्छ।
प्रतिकार पनि गरिन्छ। हामी जनतालाई नै कुरा बुझाउँछौँ। हेर्नुहोस् है, तपाईँको चाहिँ अहिले आएर चाहिँ
तर जनता निराश छ नि सर। जनताले केही पाएको छैन, महँगी भन्दा केही पाएको छैन, बेरोजगार भन्दा केही पाएको छैन। लाखौँ युवाहरू महिनामा लगभग वर्षमा विदेश विदेशिन्छन्। त्यस्तो तपाईँको चाहिँ नेपालमा राम्रा कलेजहरू नभएर तपाईँलाई थाहा छ, इन्डियाको उडिसामा चाहिँ किट कलेजमा तपाईँको चाहिँ प्रकृति लम्साल जस्ता बहिनीहरू बलात्कारपछि आत्महत्या गर्न बाध्य अथवा दुरुसायनको चाहिँ गरेर चाहिँ आत्महत्या गर्न बाध्य भएका छन्। यो कहिले समाधान हुन्छ क्या? यो समाधान नभएपछि त मान्छेले विकल्प खोज्छ नि सर,
होइन यस्तो क्या तपाईँले कसरी बुझ्नु पऱ्यो भने यो अहिले चाहिँ ग्लोबलाइजेसन जमानामा हिजो राजा पाला पनि मान्छेहरू चाहिँ इन्डिया जान्थे। हेर्नुहोस्, हाम्रो चाहिँ तपाईँको चाहिँ इन्डिया गएर होइन।
होइन? हुन जाने गरिकन कहिले बनाउनुहुन्छ?